नेकपा एमालेको महाधिवेशन अस्तिबाट चलिरहेछ। उद्घाटन सत्र भयो सल्लाहगारीमा भक्तपुर, हिजोबाट बन्द सत्र सुरु भएको छ भृकुटी मण्डपमा। र आज दुवैतर्फबाट, एउटा ओली समूह अर्को ईश्वर पोखरेल समूह, दुवैतर्फबाट प्यानल घोषणा भएको छ। महासचिवमा ओली पक्षले शङ्कर पोखरेललाई उठाछ भने ईश्वर पोखरेल तर्फबाट सुरेन्द्र पाण्डेलाई उठाछ। त्यही अनुसारको पूर्ण रूपमा पदाधिकारीको टिम सार्वजनिक भइसकेको छ। अब ओलीलाई टक्कर दिने एमालेमा कोही छैन, एमालेमा ओली नै सर्वै सर्वा हुन्, जे भन्यो त्यही हुन्छन्। जसरी 9औं 10औं चितवनको महाधिवेशन थियो, त्यहाँ भीम रावलले बल्ल बल्ल उनी एक्लै उठ्न चाहिँ सकेका थिए, तर अब त्यो पनि अवस्था रहँदैन एमालेमा भन्ने थियो। तर अहिलेको परिस्थिति हेर्दा चाहिँ परिस्थिति बिल्कुल फरक देखिया छ। यो परिस्थिति फरक देखिनुको कारण जेनजी आन्दोलनको प्रभाव कति हो, के हो, यो के हो खास अलिकति यहाँबाट जाउँ न।
यो सबैभन्दा मूल प्रभाव त 24 गते भदौको आन्दोलनै हो। 24 गते भने मैले 23 गते भनिनँ। 24 गते भन्नुको कारण के हो भने 24 गते हामी 3 करोड नेपाली सिँगै यो व्यवस्था यो सरकारको विरुद्धमा उत्रेको हो नि त, जेनजी मात्रै होइन। त अहिले त्यो अवस्थामा त्यस बेलाको सिटिङ प्राइम मिनिस्टर ओलीजी नै हो र भ्रष्टाचार मूल चाहिँ सब्जेक्ट भ्रष्टाचारै थियो नि आन्दोलनको मूल सब्जेक्ट एजेन्डा चाहिँ त्यो भएको हुनाले त्यसको चाहिँ बादशाह चाहिँ ओली शेरबहादुर प्रचण्ड हो भन्ने कुरा चाहिँ प्रमाणित भएर नै, विश्वास भएर नै जनता यिनीहरूको विरुद्धमा उर्लेको हो नि त। त्यो ब्याकग्राउन्डमा अहिलेको महाधिवेशन भइराखेको छ, पहिलो कुरा त्यो। अब जसले जेसुकै भनोस् त भित्री मनमा भ्रष्टाचार, अत्याचार, अन्याय, अपराध यो 20 वर्ष 21 वर्ष गणतन्त्र आइसकेपछि कसैले गरेको छ भने तिनवटा पार्टीका तिनवटा नेता बाहेक अरूले गरेको छैन। कारण के हो भने यी तिनवटा नेता बाहेक अर्को प्राइम मिनिस्टर हुनै पाएको छैन। जसको हातमा पावर आउँछ त्यसैले मात्रै भ्रष्टाचार गर्न पाउँछ नि, पावर नहुनेले त भ्रष्टाचार गर्न सक्दैन। एउटा त्यो। दोस्रो चिज के भयो भनेर भने अहिले उहाँ बदनाम भइसकेको हुनाले त्यसको बावजुद पनि उहाँ लड्दै हुनुहुन्छ, त्यसकारण पनि उहाँको ग्राउन्ड चाहिँ कमजोर छ भन्ने मेरो चाहिँ आकलन हो है। अब अहिले ईश्वर पोखरेललाई हेर्ने हो भनेदेखि राजनीति हिसाबले हेर्ने हो भने उहाँ जेलमा हुँदाखेरि ईश्वरजी एक्टिभ पोलिटिक्समा हुनुहुन्थ्यो, त्यस हिसाबले ईश्वरजी उहाँभन्दा सिनियर हो। तर अहिलेको जुन आन्दोलन भयो त्यसले एक प्रकारको जेनेरेसनको परिवर्तन पनि हो यो, होइन? र ओलीजी त्यसको तगारो हो भन्ने कुरा चाहिँ तपाईँहरू जस्ता यङ जेनेरेसनलाई पनि त्यो परेको छ। त्यस्तो अवस्थामा आज एमालेमा एकल नेतृत्व कि सामूहिक नेतृत्वको लडाइँ हो मेरो विचारमा चाहिँ।
त्यो भनेको एकल नेतृत्व भनेको यदि ओलीमा फेरि नेतृत्व गयो भने त्यो एकल नेतृत्व त्यो ढङ्गले जान्छ भन्ने तपाईँको विश्लेषण, र ईश्वर पोखरेलमा त्यो नेतृत्व सिफ्ट भयो भने त्यो टिम चाहिँ सामूहिक रूपमा जान सक्छ ईश्वर पोखरेल यदि अध्यक्षमा आयो भन्ने तपाईँको विश्लेषण हो।
हो, त्यस कारणले यो बडा इन्ट्रेस्टिङ छ। त्यस कारणले ईश्वर पोखरेललाई तपाईँहरूले कमजोर नसम्झिनुहोस्। हेर्नुहोस्, अब ओलीको स्ट्रेन्थ के हो, उहाँमा भएको उहाँको चाहिँ शक्ति चाहिँ के हो भन्नुहुन्छ भने तिनवटा एम हो। पहिलो एम मनी हो, दोस्रो एम मसल हो, तेस्रो हो म्यानिपुलेसन।
तेस्रो ए म्यानिपुलेसन।
हेर्नुहोस् अघि, अब पैसा त अथाह छ भन्नै परेन। अहिले त्यहाँ जसले जे जति इन्तजाम छ, त्यहाँ भलिन्टियर छन्, सबै महेश बस्नेतले एरेन्ज गरेको छ, उनको जिम्मामा छ है। भनेपछि त्यो एक प्रकारले ती भलिन्टियरहरूको कब्जामा छ, त्यस कारणले मसल पनि उहाँसँगै छ। अर्को म्यानिपुलेसन उहाँले हिजोदेखि सुरु गर्नुभयो। हिजो उहाँले के गर्नुभयो भनेदेखि चाहिँ जुन विधान महाधिवेशनबाट भएको जुन संशोधन थियो विधानमा, त्यसको बावजुद उहाँले त्यसलाई 4 महिना पनि भएको छैन फेरि फेर्नुभयो हिजो। किनभनेदेखि उहाँसँग अहिलेको केन्द्रीय कमिटीमा उहाँको बाहुल्य छ, हो कि होइन? त्यो फाइदा लिएर गर्नुभयो। तर अगर ईश्वर पक्षले बुद्धि पुऱ्यायो भने त्यसको फाइदा उसलाई पनि छ भने, जस्तो 200वटा केन्द्रीय कमिटी राख्ने भनेको थियो, त्यसलाई अहिले 301 बनाएको छ, 100 बढायो। 14 कि 13 जना मात्रै पदाधिकारी राख्ने भनेको थियो, पहिले 19 थियो, 19को 19 राख्यो है। अब भोटर कति छन् भनेदेखि 2268वटा भोटर छन्। तपाईँलाई चाहियो कति भनेदेखि 1140 चाहियो। 1140 तपाईँसँग भयो भने
तपाईँ आउनुभयो।
तपाईँ जित्नुभयो होइन। 68 हो भने अझ 35 चाहियो भनौँ न, 1135 चाहियो। अब हेर्नु, यो 2628 मध्येबाट 301 केन्द्रीय कमिटी उहाँले उठाउन सक्नुभयो भने 301 भोट त पायो नि, ईश्वर प्यानलबाट 301 भयो। या त्यो 2268 भन्दा बाहिरबाट उठाउनु पर्यो भने त्यो 2268मा एउटा दुईवटा आफ्नो प्रभाववाला मान्छेलाई दिनु पर्यो। त्यो गर्दाखेरि भोट 301 भोट भयो। 19 जना पदाधिकारी, तिनीहरूको तपाईँले एउटाले 30 जना कमसेकम त्यत्रो केन्द्रीय उसमा जाँदाखेरि 30 जना त पक्कै उनीहरूको प्रभावमा नभइकन त्यो पोस्टमा जान सक्ने क्राइटेरिया त पुग्दैन। त्यो भएपछि करिब 600 भयो, 600 र 300 900 भयो। तपाईँको डेफिसिट कति भयो? 235 भयो, हो कि होइन? अब त्यहाँ 2-3 जनाले चुनाव नलड्ने भनेको छ, जस्तो अष्टलक्ष्मीजीले
युवराज गेवाली।
होइन, युवराज गेवालीजी, 10-20 भोट त उनीहरूको पनि प्रभाव होला नि त। उहाँले चुनाव नलड्नु भनेको मतलब ओलीलाई स्वीकार नगरेको हो। नेचुरली उहाँको प्रभाव ईश्वरजीलाई जान्छ। विद्याजी सिँगे उभिनु भएको छ, छ कि छैन? त त्यसरी भयो। यो 19ले 30को बदलामा 35 गरिदियो भने अर्को 100 आयो, हेर्नुहोस् त करिब करिब त्यो 1135 जुन भोट चाहिने हो त्यो करिब करिब मेकअप हुँदैछ क्या, नजिक नजिक पुगेको छ।
ईश्वर पोखरेल समूह त्यो भोट मेकअप गर्न त करिब करिब सफल हुने देख्नुहुन्छ तपाईँ?
मेरो विचारमा त्यसरी गर्यो भने होइन, भोटरलाई नै क्यान्डिडेट बनाइदियो भनेदेखि त उसले त भोट हाल्न त कर लाग्यो नि आफ्नो ग्रुपमा त। त्यसरी लड्न सक्नुपर्छ। राजनीति भनेको चेसको गेम जस्तो हो क्या, तपाईँले जे चाल चल्नुहुन्छ त्यसको काउन्टर चाल तपाईँले चल्न सक्नुपर्छ। अहिले ओलीजीले किन त्यो पुरानो विधानलाई संशोधन गरेर चाहिँ जुन अहिले नयाँ विधान संशोधित विधानलाई फेरि पुरानोमा किन लानुभयो भने उहाँले आफ्ना सपोर्टरलाई होइन बढाउन होइन, उहाँलाई के अरे ठाउँ दिन सक्नु भएन,
बढाउन, त्यो ठाउँ नदिन, त्यो अहिले उहाँलाई ठाउँ दिएर आफ्नो मत बढाउने, प्रतिनिधिको मत बढाउने
बढाउन नभएदेखि त ईश्वरकामा जाने भए ती प्रभावशाली छन्, हो कि होइन?
हो। हो हो
त्यस कारणले गरेको हो। अब त्यसलाई युज गर्न सक्ने उहाँको काउन्टर विथ चेस प्लेयर भनेको जस्तो ईश्वर ग्रुपले गर्छ कि गर्दैन त्यो मलाई थाहा छैन। तर अहिले हेर्दाखेरि कि त ईश्वरले जित्यो भनेदेखि एउटा नयाँ कल्चर तयार हुन्छ एमालेमा, संयुक्त नेतृत्वको कल्चर डेभलप हुन्छ, त्यसले यङ जेनेरेसनलाई अगाडि सार्छ, मौका दिन्छ, आफ्नो योग्यता अनुसार क्यापेसिटी अनुसार आफ्नो प्रभाव देखाउन होइन, कन्ट्रिब्युट गर्न त्यो गर्छ। होइन भनेदेखि त ओलीजीको अन्डरमा भयो भने कस्तो किसिमको चाहिँ शासन गर्नुहुन्छ त्यो त स्पष्ट भइसकेको छ होइन। महेश भाइ हाबी हुन्छन्, त्यही कल्चर हाबी हुन्छ। त्यो कल्चर अहिलेको नयाँ व्यवस्थाभित्रमा परिस्थिति अनुसार छैन। एउटा त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के छ अविरल भाइ भन्नुहुन्छ भने, मैले देख्दाखेरि अहिले फेरि ओलीको उदय, शेरबहादुर फेरि एक्टिभ हुनु, प्रचण्ड देशभरि नाचेर हिँड्नु, कराएर हिँड्नु, यसले के देखेको छ भनेदेखि जुन यङ जेनेरेसनले विद्रोह गरेको थियो त्यो विद्रोहको खाल्डो झन् ठुलो पार्न खोज्दैछ।
ए, त्यसलाई पुर्नु पर्नेमा अझै ठुलो हुँदैछ त्यो खाल्टो।
पुर्नुपर्नेमा हो, त्यो चिज चाहिँ खतरनाक छ। हेर्नुहोस्, द्वन्द्व भयो। यो ओली, शेरबहादुर, प्रचण्डको द्वन्द्व होइन कि यो यिनीहरूले रिप्रेजेन्ट गरेको पुरानो पुस्ता र नयाँ पुस्ताको चाहिँ द्वन्द्व हुँदैछ। अब नयाँ पुस्ता र पुरानो पुस्ता नमिल्ने हो भनेदेखि त नेपाल त दुई फ्याकमा त बाँडियो, समाज बाँडियो क्या, बाउ र छोरा नै अलग भयो। तपाईँहरू त हाम्रो त छोरा नाति पुस्ता हो नि त, तपाईँहरू नभए त हाम्रो वंशै चल्दैन नि।
नाति हो हो
जस्तो फ्यामिलीको वंश चल्दैन त्यसरी देश पनि अगाडि बढ्दैन भने देशको पनि पुस्ता हुन्छ नि त।
हो हो।
त तपाईँपछि तपाईँले नेपाल बचाएर राख्नुभयो भने न तपाईँको छोराछोरीलाई काम लाग्छ। त्यो देशको पनि त्यही इतिहास हो। यो चाहिँ यिनीहरूको खतरनाक मनस्थिति छ, यसले चाहिँ खतरनाक गर्छ। हेर्नुहोस्, यसको ज्वलन्त उदाहरण तपाईँ भारतमा देख्न पाउनुहुन्छ। कसरी भन्नुहुन्छ भने हिजो मात्रै भारतीय जनता पार्टीको सभापति, कार्यकारी अध्यक्ष भन्छन् त्यहाँ, हो कि होइन, एक्जिक्युटिभ
हजुर, chairman
chairman भन्छन् त्यहाँ, हो कि। त्यो बिहारको एउटा स्टेटको मिनिस्टर, चिफ मिनिस्टर पनि होइन, डिप्टी चिफ मिनिस्टर पनि होइन, त्यो क्याबिनेटमा ऊभन्दा सिनियर दुईटा डिप्टी चिफ मिनिस्टर बीजेपीकै छन् है। फेरि ऊ त्यहाँको बिहारको प्रदेशको चाहिँ बीजेपीको अध्यक्ष पनि होइन, तर उसको पक्षमा के छ भनेदेखि ऊ 45 वर्षको मात्रै छ। तपाईँहरूको 45 वर्षको उमेरमा के हुन्छ भने तपाईँहरू पिकमा हुन्छ कि आफ्नो जुन हरेक चिजको तपाईँको ज्ञानको पिक, सिपको पिक, तपाईँहरूको एनर्जीको पिक, तपाईँको चाहिँ उत्साहको पिक, तपाईँको ब्रेनको सोच्ने एक्टिभिटिजको चाहिँ पिकमा हुन्छ। यो एज त्यस्तो हो, 45 years,
45 years। ए
35 to 45 यो एज हो। म त त्यसबाट गुज्रेर आएको मान्छे हो नि त, म अहिले 80मा हिँड्दैछु, हो कि होइन?
हजुर।
त्यो सबैभन्दा रिजल्ट ओरिएन्टेड एज यो हो क्या, रिजल्ट। अब देश विकास गर्नलाई त यही एज ग्रुपको मान्छे चाहियो नि त, चाहियो कि चाहिएन? मोदी छ 75 वर्षको, त्यसो हो भनेदेखि किन मोदी चाहिँ राख्ने भन्ने, मोदी किन त्यहाँ अडिराखेको छ भने उसले यो एज ग्रुपलाई अहिले आफ्नो एज ग्रुपसँग मिलाएर राखेर अनि भारतको चाहिँ प्रगति भएको छ। यो चाहिँ हाम्रो समेटेर
उसले सबैलाई समेटिराखेको छ होइन त, युवा पुस्तादेखि लिएर बिचकोदेखि लिएर आफ्नो पुस्तासम्म।
त्यसले हो, त्यसले के भयो भने देश एक सूत्रमा बाँधियो। अर्को उसले एक सूत्रमा कसरी बाँधेको छ भने भारतीय सभ्यता, सनातनी सभ्यता, सनातनी आस्था, सनातनी कल्चर, संस्कृति, यसको पुनरुत्थान भएको छ भारतमा। त्यसले भारतमा भएका 110 करोड सनातनी मात्रै होइन, भारत बाहिर भएका अरू 100 करोड सनातनीहरू शुद्धलाई एक सूत्रमा ल्याइदिएको छ। त्यसैले अहिले मोदी दुनियाँको सबैभन्दा चर्चित नेता छ, जसलाई न ट्रम्पले बाइपास गर्न सक्छ, ओभरलुक गर्न सक्छ, न ट्रम्प न पुटिनले सक्छ, न सीले सक्छ, अरूको त कुरै छोडिदियो, हो कि होइन?
हो।
हाम्रा नेता अस्ति ओलीजीले आफ्नो भाषणमा यो उद्घाटन समारोहको भाषणमा उहाँले गाली गर्दा गर्दा सबै गाली त विदेशी शक्तिको नाममा भारतलाई गरेको हो। हामी त बुझ्छौँ त्यो चिज, नाम लिनु पर्दैन, हो कि होइन?
हजुर।
र चाइनासँग चाहिँ के गुनासो गर्नुभयो उहाँले भने, मलाई भारतले यति पेल्दाखेरि पनि तिमीले चाहिँ मलाई बचाएनौ, तिमीसँग मैले भारतसँग टक्कर लिएर तिमीसँग मैले ट्रेड एग्रिमेन्ट गरिनँ कि कनेक्टिभिटीको एग्रिमेन्ट गरिनँ कि बिआरआईलाई अगाडि बढाइनँ कि तिमीलाई नेपालमा चाहिँ मैले के अरे खेल्न दिइनँ कि भनेर गुनासो पोखेको हो नि। हामी त त्यसरी बुझ्छौँ नि उनको स्पिच, हो कि होइन?
हजुर।
तर उनले के अझै गर्दैछन् भने भारत र चाइनालाई भिडाउन खोज्दैछन्। अहिले भू राजनीति अर्को भएको छ। अहिले बिआरसी भन्छु म, भारत, रसिया र चाइना को एउटा नयाँ समीकरण बसेको छ। अस्ति त्यसको सिग्नेचर पुटिनले आएर गरेको छ। त्यो सँगसँगै ब्रिक्स छ। यो नयाँ समीकरणको नयाँ दुनियाँलाई हेर्ने नजारा कस्तो छ भनेर भने उनीहरू हरेक देश आत्मनिर्भर हुनुपर्छ। आत्मनिर्भर कुनै पनि देश आत्मनिर्भर भएन भने त्यो विश्व समुदायको लागि खतरा हो। हामीले दबाएर राख्ने होइन, उनीहरूलाई आत्मनिर्भर। किन भनेदेखि जब तपाईँमा गरिबी हुन्छ त्यस बेलामा तपाईँहरूले नचाहिने काम गर्छ, अपराध गर्छ, जस्तो ड्रग्सको खेती गर्छ, त्यो एउटा अभिशाप हो अहिले मोडर्न एजमा। अर्को आतङ्कवाद। यो दुईटा चिजलाई र यो हाम्रो संसारैको सबै प्राणी सँगसँगै एक लयमा अगाडि बढेन भनेदेखि यो ग्लोबल वार्मिङ जुन छ, इन्भाइरोमेन्ट जुन छ, त्यो कहिले पनि कन्ट्रोल हुँदैन। एक नासले जानु पर्यो नि त, हो कि होइन?
सबै ब्यालेन्स भएर, सन्तुलित भएर होइन त?
त्यो अहिले मोदीको मूल मन्त्र त्यो छ अहिलेको। त्यसैले उसले सुशीलाजीलाई चाहिँ जब ऊ बधाई दिनलाई, शुभकामना प्रकट गर्नलाई फोन गरेको थियो, त्यसै बेला मोदीले के भनेको थियो भने नेपालमा शान्ति र स्थिरताको लागि हामी अटल समर्थन गर्छौँ भनेको छ, दिन्छौँ भनेको छ। त्यो अटल शब्दको अर्थ के हो भने हामी भारत र चाइना भनौँ न, भारतले नेपालमा कुनै पनि हालतमा स्थिरता र शान्ति चाहेको छ, त्यसको लागि हामी जे पनि गर्न तयार छौँ भनेको छ।
अटल।
उसले पनि, चाइनिज एम्बेसडरले पनि त्यस्तै कुरा गरिदियो। अहिले यिनीहरूको नयाँ समीकरण छ भनेपछि मोदीजीले हिजो अस्ति गरेको जुन भाषण हो यहाँको सल्लाहकारीमा ओलीले, त्यो भाषण हाम्रो नेपालको हितको विपरीत छ।
ओलीले
त्यसले हामीहरूलाई चाहिँ बाँडेको छ, फ्रेगमेन्ट गरेको छ।
फ्रेगमेन्ट गर्छ,
हेर्नु, त्यो यस्तो खतरनाक नेताहरूसँग हामीले बच्नुपर्छ। त्यसकारण पनि ओलीको बहिर्गमन राष्ट्रिय हितमा छ। अर्को तपाईँलाई
चाहे त्यो पार्टीबाट भएपछि नै राष्ट्रिय राजनीतिबाट
पार्टीको नेतृत्वबाट हटेपछि, पावरबाट हटेपछि त उसले त केही पनि नोक्सान गर्न सक्दैन नि त। अर्को एउटा समस्या अहिले भर्खर अन्तर्राष्ट्रिय क्षेत्रमा सिडनीमा हिजो मात्रै, यो अघि भने मैले भनिनँ क्यारे होइन, दुईटा मुस्लिम आतङ्कवादीहरूले त्यहाँ ज्युजहरू भनेको यहुदी भनेको त्यो यहुदीहरूको देश भनेको इजरायल हो, इजरायल जुइस कन्ट्री हो, त्यो ज्युजहरूलाई दिएको देश हो त्यो।
भन्नुभएको छैन।
तिनीहरूलाई त्यहाँ 16 जनालाई मारेको छ। जस्तो पहलगाममा कश्मीरमा गऱ्यो, हिन्दूको धर्म सोधी सोधी मार्यो, त्यसरी त्यहाँ जुजहरूलाई मारेको छ 16वटा।
हजुर।
अघि त्यो के हो भनेदेखि मुस्लिम आतङ्कवादीहरूले जुजहरू एउटा सभ्यता, त्यो पनि पुरानो सभ्यता हो, त्यो बाइबल क्रिस्चियनभन्दा पुरानो सभ्यता हो नि यहुदीहरू, क्राइस्ट नै यहुदी हो क्या, जुजकै सन्तान हो ऊ पनि है। अनि तिनीहरूलाई मास्नलाई गरेको हो। हाम्रो क्षेत्रमा पनि पाकिस्तान, बङ्गलादेश, त्यहाँका आतङ्कवादीहरूले हामी सनातनीहरूलाई छानी छानी मार्छ, जस्तो उहाँ मार्यो के अरे कश्मीरमा गर्यो, हो कि होइन? अब हामी पनि सनातनी देश हो। तपाईँ भन्नुहोस्, जुजहरूलाई अस्ट्रेलियामा मार्दाखेरि इजरायलको धरतीमा त असर परेन नि। अस्ति इजरायलीहरूलाई नै आक्रमण गर्यो हमासले, त्यसको लागि त्यहाँ लडाइँ भयो। यसको लागि त त्यहाँ लडाइँ त हुँदैन होला, हो कि होइन? तर के छ भने आतङ्क त फैलाउनु पर्यो नि। जुज पनि दुनियाँभरि छन्, हामी सनातनी पनि दुनियाँभरि छन्। आतङ्कवादी मुस्लिम सङ्गठनहरूको टार्गेटमा को छ त भनेदेखि इजरायलीहरू, जुजहरू छन् र हामी सनातनीहरू छौँ। हामी सनातनी 2 अरबभन्दा बेसी छौँ नि। हेर्नुहोस्, हामी शिर हो। एकछिनलाई भन्नुहोस्, पहलगाउँमा ती 26 जना हिन्दूलाई मारेर के पायो त? के पायो भने मुसलमानहरूको विरुद्धमा हिन्दूहरू उठेर लडाइँ हुन्छ भनेर गराउन खोजेको हो नि त है। अब जसरी त्यहाँ अस्ट्रेलियामा मार्यो, अब यहाँ नेपालमा अहिले हामी कहाँमा नेपाली मुसलमानहरू 12 देखि 15 लाखभन्दा बेसी छैन हाम्रो जनगणना अनुसार। तर भारतको अहिलेको लेटेस्ट एस्टिमेट के छ भने हाम्रो तराई बेल्टमा सुनसरी कोशीदेखि पश्चिम के अरे तौलेवासम्म, नेपालगञ्जभन्दा उतासम्म होइन, त्यहाँ करिब 40 लाख मुसलमान छन् भनेको छ।
हजुर।
त्यसमध्येमा 20 देखि 25 लाख चाहिँ यिनै बङ्गलादेशी र रोहिङ्ग्याहरू छन्, शरणार्थीहरू छन्, इलिगल बस्ने मुसलमान, हाम्रो नेपाली मुसलमान होइन। तिनीहरूभित्रैबाट यस्ता आतङ्कवादीहरू रिक्रुट गर्छ क्या, भर्ती गर्ने एक। अर्को चिज नेपालबाट मान्छे मात्रै होइन, यहाँबाट ड्रग्स जुन स्मगल हुन्छ त्रिभुवन एयरपोर्टबाट सुन्नुहुन्छ, त्यो भारतमा आतङ्कवादी र यस्तो किसिमको हिंसा भड्काउने सङ्गठनहरूलाई फिनान्स गर्छ दुनियाँले भन्ने त्यो कुरा क्लियर भइसकेको छ। अब जसरी सिडनीमा मार्यो, अब हामी त सबै सनातनी, यहाँ एकछिनलाई भन्नुहोस् के अरे पशुपतिनाथमा शिवरात्रिको दिनमा चाहिँ त्यहाँ 4 ठाउँमा बम राखेर, टाइम बम राखेर हिँड्यो भने कसैले थाहा पाउँछ? हामी कहाँमा त्यो सिस्टम छ। भारतमा अस्ति रेड फोर्टमा एउटा कार ब्लास्ट भयो, थाहा छ कि छैन? त्यो कार त्यहाँ ब्लास्ट नभएको भए र नसमातेको, त्यसलाई पिछा गरेको हुनाले त्यो डरले ब्लास्ट गरेको हो त्यो। त उसले त भारतभरिका मुख्य मुख्य सहरमा एकैचोटि ब्लास्ट गर्ने प्रोग्राम थियो। उनीहरूको इन्टेलिजेन्स त्यस्तो छ भारतको, त्यसमा मोसादले साथ दिएको छ, केजीबीले साथ दिएको छ, ब्रिटेनकाले दिएको छ, युरोपका जति पनि इन्टेलिजेन्स सङ्गठनहरू छ सबैले दिएको छ होइन। हाम्रो यो के भन्छ नि इन्टरनेसनल, त्यसले पनि गर्छ अघि। त्यस्तो नेटवर्क हामीसँग छैन। हामी कहाँमा जसरी हिजो त्यहाँ बिचमा उनीहरू आफ्नो धार्मिक फङ्सनमा गएका थिए, त्यहाँ इन्जोय गरिराखेको थियो, त्यहाँ त कसैले बन्दुक बोकेर जाँदैन, कसैले प्रोटेक्सन पनि दिएको हुँदैन। त यहाँ त्यसरी भएर मानिलिनुहोस् 50,000 सनातनी मऱ्यो, माऱ्यो भनेदेखि त त्यसको असर पर्छ भारतमा कसरी भने हाम्रो सनातनीलाई त्यहाँ मार्यो भनेर अनि त्यहाँ मुसलमान र भारत, मुसलमान र हिन्दूको बिचमा लडाइँ हुन्छ, यिनीहरूले गराउन खोजेको थियो। यो हाम्रो नेताहरूले बुझेका छैन। त्यसैले म कराउँछु नि त, तपाईँहरूलाई बोलाएर बोल्नुपर्ने कारण थियो। मेरो अर्को राजनीतिक उद्देश्य केही पनि छैन। तपाईँहरू यङ जेनेरेसनलाई अहिलेको समय र परिस्थितिलाई बुझाउने मेरो काम हो। अहिले दुईवटा डेन्जरस चिज भएको छ। यो ती जुन अनवान्टेड एलिमेन्ट भन्छन्, जस्तो आतङ्कवादी भयो, कट्टरपन्थी भयो, पश्चिमाहरूको चाहिँ जुन यो भारत र चाइनालाई लडाउने त्यो हेर्नुहोस् न, ओलीजीलाई यो पश्चिमाहरू र डिप स्टेटहरू, आतङ्कवादीहरूले, बिचौलियाहरूले, कट्टरपन्थीहरूले समर्थन गरेको छ भन्ने कुरा त उहाँकै जुन भाषण गर्नुभयो त्यसैले क्लियर भयो नि त। अमेरिकालाई के भन्नुभयो, एमसिसीको बारेमा के भन्नुभयो, उहाँले भन्नु सक्नु भएन नि। त्यस्तो अवस्थामा हामी त सिटिङ डक भन्छन् क्या, लेम डक भनेको हाँस जुन हुन्छ नि, कहिलेकाहीँ हाँसको शिकार गर्दाखेरि कस्तो हुन्छ भने उडेर आउँछ जङ्गली हाँस, हो कि होइन, अनि कुनै पोखरीमा बसेको हुन्छ या खोला कोसीको छेउमा हामी त शिकार गरिराखेको, त्यहाँ बसेर उनीहरू चरिराखेको हुन्छ, तपाईँले आरामले ताकेर हान्न पाउनुहुन्छ। त्यस्तो हामी शिकार छौँ क्या। र यहाँ अस्थिरता कायम गर्नको लागि हामी पुराना मान्छे र तपाईँहरूको बिचमा फाटो ल्याउनु पर्यो। अब त्यो फाटो ल्याउनको लागि शेरबहादुर, ओली, प्रचण्ड उपयुक्त पात्र छन्, किनभने उनीहरूलाई लोभ छ, लालच छ, आफूले गरेको अपराधलाई लुकाउनु छ, जेल जानु छैन, अनि उनीहरूलाई त जतिखेर पनि युज गर्न सक्ने भए। अस्ति हाम्रो महावीर पुन्जीले यो हाम्रा युनिभर्सिटीहरू, विश्वविद्यालयहरूमा कुलपति चाहिँ हुने, प्राइम मिनिस्टरको हुने यहाँ चलन छ, त्यसलाई हटाएर एउटा इन्डिपेन्डेन्ट मान्छे, कुनै पार्टीसँग नलागेको, कुनै संस्थासँग नलागेको, विदेशी संस्थासँग नलागेको मान्छे आह्वान गर्दाखेरि पाउनु भएन। त कोही पनि यहाँ इन्डिपेन्डेन्ट रहेनछन् नि त। त्यो देखियो कि देखिएन?
हजुर।
कारण के हो भने शेरबहादुर हो, ओली हो, प्रचण्ड हो, यिनीहरूले गरेको चाहिँ राजनीतिले गरिदिँदाखेरि अब हामी समाज पनि यङ जेनेरेसन, युवा पिँढी र हामी बुढा पिँढीमा चाहिँ खाल्डो छ, मेल छैन। आफ्नै छोरा बाउसँगको चाहिँ हाम्रो झगडा छ, बाउ छोराको झगडा छ, त्यो गराएको यिनीहरूले छ। त्यस कारणले नेपाल अहिले बडा गम्भीर स्थितिमा छ। तपाईँहरू जस्ता यङ मिडिया पर्सनहरूले के सोच्नुपर्छ भने यो फलानो बुढोले भनेको होइन, तपाईँहरूको अहिलेको वर्तमान र तपाईँहरूको भविष्य, हाम्रो त भविष्य छैन, यही वर्तमानमा हामी बाँच्नु छ, योभन्दा बेसी हाम्रो भविष्य छैन नि। तर तपाईँहरूको भविष्य छ क्या। तपाईँहरू हाम्रा छोरा नाति हुने खाने भए तपाईँहरूको चाहिँ प्रस्पेरिटी भयो, तपाईँहरूको विकास भयो, तपाईँहरूको उन्नति भयो भने हामीले शान्ति पाउँछौँ। तपाईँहरू नै अस्थिर हुनुभयो भने हामी कता जाने? न हात चल्छ न खुट्टा चल्छ, हो कि होइन? न मेहनत गर्न सक्छौँ, न अहिलेको टेक्नोलोजी छ। अहिले म मिडल इस्टमा गएर त काम त पाउँदैन, तपाईँ त अझ पनि पाउनुहुन्छ। हामी कहाँमा त्यो लाचारी छ। हामीले तपाईँहरूसँग मिल्ने हो, तपाईँहरू हामीसँग मिल्ने होइन क्या। यो चिज बुझ्नु पर्यो। त्यो चिज मोदीले बुझेको छ। उसले 45 वर्षको आफ्नो पार्टीको अध्यक्ष बनाएर, थाहा छ वर्ल्डको सबैभन्दा ठुलो पार्टी, लार्जेस्ट कार्यकर्ता भएको 25 करोड, हेर्नु, त्यस्तोको एउटा युवा नेतृत्व दिएको छ हेर्नुहोस्।
लार्जेस्ट पार्टी।
र उनीहरूलाई चाहिने सबै युवा जति पनि तपाईँहरूलाई छ, उसको हातमा पार्टीको नेतृत्व जाने बित्तिकै त्यति मात्रै होइन, युपी के अरे उसमा दिल्ली स्टेटमा केजरीवाललाई हराइसकेपछि पनि नयाँ युवालाई दिएको छ, जुनियरलाई दिएको छ, राजस्थानमा चिफ मिनिस्टर जुनियरलाई दिएको छ, हरियाणामा दिएको छ, महाराष्ट्रमा दिएको छ, मध्य प्रदेशमा दिएको छ, छत्तिसगढमा दिएको छ, सबैतिर तपाईँहरूलाई दिएको छ। पढ्ने स्टुडेन्टलाई पढ्ने फेसिलिटी दिएको छ, काम गर्नेलाई काम गर्ने इन्फ्रास्ट्रक्चर दिएको छ। त्यतिले पुग्दैन भनेदेखि तपाईँलाई पढ्न र के अरे आफ्नो काम गर्नलाई तपाईँलाई सजिलोसँग अर्थको फिनान्सको चाहिँ जोगाड गरिदिएको छ। तपाईँलाई कतै जानु पर्दैन। तपाईँको घरमा फ्री रासन आउँछ, तपाईँको घरमा 10 लाख भनेको यहाँको 16 लाखको लाइफ के अरे हेल्थ इन्सुरेन्स छ, तपाईँले महँगोभन्दा महँगो हस्पिटलमा आफ्नो इलाज गर्न सक्नुहुन्छ, फ्री घर दिएको छ, फ्री टोयलेट दिएको छ। त्यसले के गरिदिएको छ भने तपाईँहरूले आफ्नो विकासमा केन्द्रित हुनुभएको छ। न तपाईँलाई खानाको पिर छ, न पैसाको पिर छ, न स्कुल र कलेजको पिर छ, न तपाईँले काम गर्ने क्षेत्रको पिर छ। त्यति भइसकेपछि त तपाईँले विकास गर्ने बित्तिकै तपाईँहरू भारतमा 65 करोडभन्दा बेसी छ त्यहाँको युथ। त 65 करोड चाहिँ हुने खाने भयो भनेर भने देशै हुने खाने भएन। अहिले भारत दुनियाँको तेस्रो अर्थतन्त्र त्यसरी भएको छ। हामी कहाँमा चाहिँ उल्टै हामी यङ जेनेरेसनको चाहिँ बाटो बन्द गर्दैछौँ। अस्ति 24 गतेको पनि जुन आन्दोलन हो, 23 गतेको जुन आन्दोलन हो, त्यो आन्दोलन तपाईँले 21वां सदीको टेक्नोलोजीको ढोका बन्द गरिदिएको हुनाले त भएको हो नि, अरू केले भएको
अब बाहिर बाहिर जस्तो भारतकै कुरा गऱ्यौँ, भारतमा चाहिँ युवाहरूलाई अझ नेतृत्व बुढो भए पनि युवाहरूलाई समेट्दैछ, मध्यम लेभलकोलाई समेट्दैछ, सबैलाई समेट्दैछ, अपनत्व दिँदैछ। हाम्रोमा चाहिँ भएकोलाई पनि खोसेर आफू केन्द्रित गरिरहेछ होइन त।
हो?
त्यो विद्रोह विस्फोट भयो।
हो त नि,
यही सायद यही विस्फोट बुझेर पनि हुनसक्छ मोदीले, पहिलेदेखि नै थियो, तर यो पनि त कारण हुनसक्छ नि, उनले बुझेका छन् नि त।
हो नि, कारण होइन, कारणै त्यही हो नि।
हो
किनभने उसले पनि हस्तान्तरण त गर्नै पर्छ, ऊ पनि अजमरी त होइन, हो कि होइन? उसले बुझेको छ, त्यो सबै चिज बुझेर के गरेको छ भने दुइटै ग्रुपलाई, यङ ग्रुप र ओल्ड ग्रुप दुइटैलाई एकै ठाउँमा राखेको छ, बिचमा म्याच्योर ग्रुप राखिदिएको छ। हेर्नुहोस्, त्यो हो नि त लिडरसिप भनेको।
एकदम सही भन्नुभयो सर। ल अब ठ्याक्कै अन्तिममा अब समय पनि खासै धेरै छैन, हजुरको समय बुझिएको छु। अन्तिममा अब हामीले एमालेमै केन्द्रित थियौँ, एमालेकै प्रश्न सोध्छु। ओली अब आज भोलिमै चुनाव हुन्छ, भोलि मतदान 1 गते मतदान जस्तो लाग्छ, भोलि मतदान हुँदैछ।
भोलि हो
मानिलिउँ ओली फेरि दोहोरिए, 10 वर्ष त उनले पार्टी चलाइसके, यो पछिल्लो 10 वर्षमा 6 वर्ष सरकार पनि उनले चलाएछन्। मानिलिउँ उनी फेरि दोहोरिए भने एमालेमा पर्ने प्रभाव कस्तो हो? फागुन 21 गते निर्वाचन छ, एमालेको पर्फर्मेन्स, एमालेको त्यसमा उसको कस्तो होला, निर्वाचनमा नतिजा कस्तो आउला, त्यसपछि राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव पर्ला, त्यसको बाछिटाले काङ्ग्रेस, नेकपा लगायतका अरू दलहरू छन्, एमालेबाट आउने नेतृत्व, त्यो महाधिवेशनबाट आउने, त्यसले नि त केही न केही त अर्थ राख्ला नि त अरू दलहरूलाई पनि।
लाग्छ।
हो, यो समग्रमा के होला यसमा हजुरको के छ?
अब ओलीले मेरो विचारमा हार्ने स्थिति भयो भने यो एक वर्ष पहिले भएको छ महाधिवेशन, एमालेको अझै एक वर्ष बाँकी छ होइन त।
हो,
उनले यसलाई स्थगित गरेर भोलि त्यहाँ गडबड गर्छन् र स्थगित गर्छन् र त्यो एक वर्ष कन्टिन्यू गर्छन्।
ए यो सम्भावना पनि देख्नुहुन्छ हजुरले यदि ओलीले?
यो म्यानिपुलेसन भन्दैछु नि त, मैले तिनवटा एम भनिनँ होइन, पैसा जोड खर्च हुन्छ हेर्नु किन्नलाई अघि त्यहाँ जति पनि स्वयंसेवक छन् र त्यहाँ जति पनि अरू छन् मेम्बर बाहेक सबै महेशको कन्ट्रोलमा छ, हो कि होइन?
हजुर हो, मनी मसल म्यानुपुलेसन,
दुइटै उनीसँग छन्। त्यसको बावजुद पनि जित्न सकेनन् भनेदेखि उनले भोलि त्यहाँ म्यानिपुलेट गरेर एक वर्षको त्यसलाई सारेर यसलाई एक वर्षपछि त्यो जुन आउने रेगुलर उसमा गर्ने गरिकन गर्छन्।
रेगुलर मात्र
एक होइन, जितिहाल्यो भने पनि उनी कमजोर नेतृत्व भएर हुन्छन्, पहिलेको ओली हुँदैनन्, रहँदैन र चुनावमा एमाले सफाइ हुन्छ।
एमालेमा त्यो रहन्न।
उनको नेतृत्वमा चुनावमा एमाले गयो भनेदेखि उनीहरूलाई खेद्छ।
सफाई भनेको
एक
25-30 सिट, योभन्दा पहिले जुन माओवादी 32 सिट थियो त्यही आसपासमा आउँछ एमाले, त्यति पनि आउँदैन।
त्यो पनि आउँदैन, खेद्छ यिनीहरूलाई। हेर्नु, जनता त अहिले बदला लिन बसेको छ।
अनि यो कुरा ओलीले नबुझेको कि उनलाई त्यो घमण्ड छ कि म अझै लोकप्रिय छु भन्ने घमण्ड छ कि खास केले काम गरिरहेछ?
हेर्नुहोस्, त्यो कुर्सी यस्तो हो, तपाईँहरू त देख्नु भएको छैन, मैले चाहिँ यो देशको करिब करिब सबै प्रधानमन्त्रीसँग भेटेको छु। बहुत कम मान्छे छन् जो चाहिँ पावर क्रेजी छैनन्, बहुत कम मान्छे हुन्छन्। दुनियाँमा थुप्रै किसिमको नसा छ, तपाईँको ड्रग्सको नसा छ, रक्सीको नसा छ, सेक्सको नसा छ, हो कि होइन? तर सबैभन्दा पावरफुल नसा र खतरनाक नसा शक्तिको नसा हो, पावरको नसा हो। हेर्नु, त्यो कस्तो हुन्छ भन्नुहुन्छ भने एकपल्ट त्यो कुर्सीमा बसिसकेपछि, त्यो इन्जोय गरिसकेपछि त्यसको तृष्णा झन् बढ्दै जान्छ, घट्ने कुरा छैन। बहुत कम मान्छे मात्रै हुन्छन् यस्ता। जस्तो बिपीले चाहेको भए उहाँ जिन्दगीभरि प्राइम मिनिस्टर हुन सक्नुहुन्थ्यो, राजा महेन्द्रसँग कम्प्रोमाइज गरेको भए। हाम्रो किसनजीले पनि भन्ने गर्नुभएको थियो अरे, यो मैले खेमराजीको खेडाजीको इन्टरभ्यूबाट सुनेको कि मलाई पनि त्यो के अरे बालुवाटारबाट फर्केर घर आउँदाखेरि, डेरामा आउँदाखेरि 7 दिनसम्म निन्द्रा लागेन भनेर। तब भट्टराईलाई त लागेन भनेदेखि कुरै छोड्नु अघि भनेपछि यो यस्तो नसा हो।
कृष्णप्रसाद भट्टराईलाई सुराई बोकेर आउने मान्छेलाई त लागेन भने चाहिँ अरू।
तर अब पुराना पार्टी, अब कङ्ग्रेस पनि अलिकता छोइहालौँ न त, यसपछि कङ्ग्रेसको छ। कङ्ग्रेसमा चाहिँ के छ तपाईँको भन्नुहुन्छ भने त्यहाँ एजेन्डामा कुरा भइराखेको छ। जस्तो त्यहाँ राज संस्थाको विषयमा पनि अहिले चर्चा चलिराखेको छ, जुन चिज एमालेमा छैन। एमालेमा आफ्नो व्यक्ति र सङ्गठन बाहेक अर्को कुरा छैन, किनभने यो क्याडर बेस पार्टी हो, यो मास बेस पार्टी हो, यो जनताको भावना अनुसार चल्नुपर्ने पार्टी हो। अहिले बिचौलियाले कब्जा गरेको छ, त्यो बेग्लै कुरा हो। तर महाअधिवेशनमा अहिले सनातनी राष्ट्रको कुरा चलिराखेको छ, होइन? यो धर्मनिरपेक्ष हटाउनु पर्ने भन्ने कुरा चलिरहेको छ, संवैधानिक राजतन्त्रको पनि कुरा चलिरहेको छ, बहस चलिराखेको छ। अघि त्यो बहसमा अहिले थप्नुपर्ने बहस चाहिँ के हो कङ्ग्रेसले? किनभने म पनि एउटा डेमोक्रेट भएको हुनाले म कङ्ग्रेसको चौवन्नी मेम्बर पनि लिएको छैन। हेर्नुहोस्, मैले जिन्दगीमा
तपाईँ निर्वाचन लड्दा स्वतन्त्र
म लड्दाखेरि चाहिँ म चाहिँ सुधारिएको पञ्चायती व्यवस्थामा लडेको हो। कारण के हो भनेदेखि कङ्ग्रेसले 38 सालको चुनाव नलड्ने हो।
तपाईँले सुधारिएको पञ्चायती व्यवस्थाको तर्फबाट पक्षमा लड्नुभयो।
म होइन, म बहुदलीयको लागि म र परशुनारायणजी त्यतिखेरको महामन्त्री चौधरी हामी मिलेर चुनाव लडेको हो, होइन?
ए चौधरी, ए ल ठिक छ, अब पुरा नगरौँ।
त्यतापट्टि नजाउँ। अब अहिले कस्तो नेतृत्व चाहिएको छ भने अरू चिज जेसुकै होस्, तर यो यङ जेनेरेसनलाई सँगै लिएर आउने नेतृत्व चाहिएको छ कङ्ग्रेसमा। हेर्नुहोस्, त्यो दिन सक्छ कि सक्दैन? अब त्यहाँ पनि 60 वर्षै नागेका छन्, हो कि होइन? त्यहाँ त हाम्रो मोदी जस्तो नेतृत्व त नेपालले त पाएको छैन। एउटा बिपी पाएको थियो हामीले, उहाँले चान्सै पाउनु भएन अघि। तर अहिलेको नेतृत्वमा कमसेकम पनि यो यङ जेनेरेसन र आफ्नो जेनेरेसनलाई मिलाउन सक्ने, यो खाल्डो पुर्न सक्ने र यङ जेनेरेसनलाई अगाडि बढाएर देशको चाहिँ विकास गर्ने एउटा नेता चाहेको छ कङ्ग्रेसमा। मैले टोकेरै कङ्ग्रेस भने किनभने अब इस्ट्याब्लिस पार्टी मध्येमा, अहिले देखिएका पार्टी मध्येमा कङ्ग्रेससँग मात्रै त्यो किसिमको इन्फ्रास्ट्रक्चर छ।
अहिले यसमा जोडिहालौँ ल। अहिले एकदम सशक्त दावेदार भएर आएछन् गगन थापा। अब अरू पनि उम्मेदवार छन्, शेखर कोइराला छन्, चन्द्र भण्डारीले पनि उम्मेदवारी दिने घोषणा गरेका छन्। त्यसै गरी अब संस्थापन गुटबाट को आउँछ त्यो बाँकी छ अझै, सम्भवतः पूर्णबहादुर खड्का आउलान् भन्ने अपेक्षा गरौँ। गगन थापालाई, त्यो गगन थापामा त्यो तपाईँले देख्नुहुन्छ, तपाईँले जुन अघि भन्नुभयो नि काङ्ग्रेसमा पनि एउटा त्यस्तो फिगर चाहिएको छ।
हेर्नु, म त के हुँदैछ कङ्ग्रेसमा त्यो बुझ्ने मान्छे हुँ म, त्यस कारणले
काङ्ग्रेसको राजनीति त तपाईँ एकदम नसा नसामा बुझ्नुहुन्छ, त्यो मलाई एकदम थाहा छ।
होइन, म डेमोक्रेटको राजनीति चाहिँ बुझ्छु, कङ्ग्रेसको राजनीति बुझ्दैन, किनभने त्यहाँ व्यक्तिवादी पनि राजनीति छ। तर के हुनुपर्छ त्यो चाहिँ मलाई थाहा छ। अघि भनेको मतलब के छ भनेदेखि सबै पक्षलाई लिएर हिँड्ने एउटा नेतृत्व चाहियो, जसले यो चिरा परेको हाम्रो दुई जेनेरेसनलाई जोडेर देशलाई अगाडि, हामी युवा शक्ति बिना युवालाई अगाडि नबढाइकन कुनै देश अगाडि बढ्दैन, त्यो क्लियर कट कुरा छ।
यो मैले भनेको होइन, दुनियाँको लजिक नै यही हो, थ्योरी नै यही हो। त्यसलाई मिलाउन सक्ने नेतृत्व आउनु पर्यो पहिलो। त्यसको लक्षण के के हुन्छ त्यो चाहिँ म भनिदिन्छु। हाम्रो देश अहिले छिया छिया भएको छ। छिया छिया कति कारणले भएको छ भन्नुहुन्छ भने हाम्रो सभ्यतामा प्रहार भएको छ, हाम्रो आस्थामा प्रहार भएको छ, हाम्रो संस्कृतिमा प्रहार भएको छ, हाम्रो देशलाई जाति जातिमा बाँडेको छ। हेर्नुहोस् न, यो पोलिटिकल सिस्टममा थारू आयोग छ, मुस्लिम आयोग छ, जनजाति आयोग छ, के अरे आर्य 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 के भन्छन्, छेत्री बाहुनलाई के भन्छन्, त्यस्ता खस आर्य भनेर छ।
खस आर्य
हामीलाई त बाँडिदिएको छ नि। यो देश त 2300 2400 साना साना राज्यको एकीकरण गरेर 4 जात 36 वर्णको हो नि त, फुलबारी हो कि होइन भनेको विभिन्न जात, विभिन्न थर, विभिन्न भाषा सबै मिलाएर बनेको हो नि।
राज्यहरू मिलेर बनेको नेपाल। भाषा, धर्म, संस्कार, संस्कृति
त्यसलाई टुक्रा टुक्रा पारेर आज धर्मनिरपेक्ष ल्याइदिएको छ, हाम्रो सभ्यतामाथिको प्रहार गरेको छ। यो सबै हटाएर फेरि हाम्रो सभ्यता, आस्था र संस्कृतिको सूत्रमा बाँधेर देशलाई एकीकरण गर्नुपर्ने त्यो नेता चाहिएको छ। हेर्नुहोस्, त्यो कसले गर्छ? त्यो अब हामी कहाँमा त्यो कुनै सिस्टम छैन कि त्यो ल पाइस् भनेर भन्ने सिस्टम छैन। अब हामीले के गर्नुपर्छ भने त्यो जानुपर्छ जनतामा। भनेपछि जन्म सङ्ग्रह गराउन सक्ने नेतृत्व चाहियो। त्यो राजाको लागि जन्म सङ्ग्रह होइन, त्यो धर्मको लागि होइन। हाम्रो आर्थिक नीति के हुनुपर्ने, पर क्यापिटा हुनुपर्ने कि पर पर्सन हुनुपर्ने, यसलाई अलिकता क्लियर गरिदिउँ। पृथ्वीनारायण शाहले के भनेको थियो भने प्रजा मोटा भए दरबार बलियो हुन्छ भनेको थियो। प्रजा भनेको हामी जनता हो कि होइन, दरबार भनेको सरकार, अहिलेको मोडर्न एजमा सरकार हो, किन जहाँबाट शक्तिको स्रोत हो त्यही हो सरकार, हो कि
नागरिक त्यति बेलाको यही अहिले ऊ मात्रै शब्द न परिवर्तन भएको।
हो। आज भारतमा त्यही सिस्टम लागू गरेको छ मोदीले, हरेक व्यक्तिलाई डाइरेक्ट बेनिफिट दिएको छ अनि हरेक व्यक्तिको क्रय शक्ति बढेको छ। क्रय शक्ति बढ्यो, तपाईँको गोजीमा पैसा भयो भने तपाईँ खर्च गर्नुहुन्छ, तपाईँको गोजीमा पैसा भएन भने तपाईँ त दोकान हेर्ने मात्रै हो, किन्न त सक्नुहुन्न। तपाईँले किन्न सकेपछि अनि उद्योग चल्छ, अनि तपाईँले किन्न सकेपछि खेती चल्छ, तपाईँले किन्न सकेपछि मनोरञ्जन चल्छ, सोसल एक्टिभिटिज बढ्छ, तपाईँ के अरे कुनै धार्मिक फङ्सन गर्न सक्नुहुन्छ, तपाईँ पर्यटन बढ्छ, सबै चिज तपाईँको गोजीमा निर्भर छ। त्यो गोजी त हाम्रो अहिलेको मोडर्न इकोनोमीले खाली गरिदिएको छ, त्यस कारणले हामी गरिब छौँ नि, होइन। यो चिज पनि जन्मसङ्ग्रहमा हुनु पर्यो। हामीलाई छिटो छरितो न्याय दिने हामीलाई कुन व्यवस्था हुन्छ त्यो पनि जन्मसङ्ग्रहमा गर्नु पर्यो। हामी कहाँमा के अरे भ्रष्टाचार नगर्न सक्ने सिस्टम चाहियो। त्यसको लागि चाहे त्यो प्राइम मिनिस्टर होस्, चाहे त्यो राजा नै किन नहोस्, भोलि राज संस्था आयो भने पनि या राष्ट्रपति किन नहोस्, तिनीहरू पनि कानुनको दायरामा आउनुपर्छ भन्ने त्यो चिजको जन्मसङ्ग्रह हुनु पर्यो। यिनीहरूले कानुन बनाएर भएन। अहिले त्यही चिज त भइराखेको छ त। प्राइम मिनिस्टर चाहिँ निर्णय गरेर आफ्नो घरमा चाहिँ पैसा मान्छेले डराउने गरिकन
थुपार्या छ खात
के अरे नसकिने थुपारेको छ, भ्रष्टाचार गर्ने, ऊ चाहिँ जेल नजाने, उसले अर्डर गरेको सचिव चाहिँ जेल जाने। यो सिस्टम हटाउनलाई पनि जन्मसङ्ग्रह चाहिएको छ। यो जन्मसङ्ग्रहले यस्तो युवालाई अगाडि बढाउने सिस्टम कायम गर्नलाई पनि जन्मसङ्ग्रह चाहिएको छ।
यो सबै गर्ने ठ्याक्क अन्तिममा यसलाई समराइज गर्दा यो सबैलाई हजुरले जे जे कुराहरू भन्नुभयो यो सबैलाई समेट्ने एक समय त 62 63 र त्यसपछिको समयमा गगन थापा भन्ने एउटा बनेको थियो नि चित्र, त्यो गगन थापा अहिले पनि त्यही देख्नुहुन्छ तपाईँले? त्यो सम्भावना गगन थापाबाट देख्नुहुन्छ
हेर्नुहोस्, म गगन थापासँग मैले जिन्दगीमा बोलेकै छैन। हेर्नु, सुन्नुहोस् न, मैले बोलेकै छैन।
प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष?
मान्छेलाई कसरी चिनिन्छ भन्नुहुन्छ भने कि त्यसको बोलीबाट चिनिन्छ, कि त्यसको आँखाको रियाक्सनबाट चिनिन्छ, कि बडी ल्याङ्ग्वेजबाट चिनिन्छ। नबोलुन्जेलसम्म सबै विद्वान बोलिसकेपछि को कति पानीमा छ थाहा हुन्छ है। तर मैले पर्सनली गगनलाई भेटेको देखेको भनौँ न है, चाहिँ मेरो काका सुरेन्द्र बहादुर बस्नेतको 13 दिनको काममा वीरेन्द्रको साथी रहेछन् उनी, मेरो काकाको छोरो वीरेन्द्र बहादुरको अहिले उसले पनि पार्टी खोलेको छ, हो कि होइन, बुद्धहरूको होइन, खै के हो मलाई थाहा छैन।
ए बुद्ध इयरवाला गतिलो पार्टी।
त्यहाँ मैले देखेको हो, मलाई पनि उनले हेरे होलान्, मैले नमस्ते समस्ते गरिनँ किनभने मभन्दा धेरै जुनियर पनि हो, मैले नमस्ते गर्ने औचित्य पनि देखेन, मैले बोल्नु पनि पर्ने थिएन, मेरो केही जरुरत पनि थिएन, त्यस कारणले त्यो हो। मैले भनिहालेँ नि, यो सबै चिज गर्न सक्ने कङ्ग्रेसबाट नेतृत्व आयो, कङ्ग्रेसमा आश जाग्छ, हामीलाई कङ्ग्रेसमाथि विश्वास गर्ने ठाउँ दिन्छ। त्यो आएन भनेदेखि कङ्ग्रेसलाई पनि हामीले भोट दिनु हुँदैन।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।